राप्रपाका नेताहरूमाथि गृहमन्त्री लेखकको ठूलो एक्सन, आन्दोलन नरोकिएसम्म सरकारले दिएको पीएसओ नपाउने। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई दिएको सुरक्षाकर्मी पीएसओ आन्दोलन नरोकिएसम्म फिर्ता नगरिने भएको छ। राप्रपा, राप्रपा नेपाल लगायत राजावादीहरूको संयुक्त प्रदर्शन सुरु गर्नु अघिल्लो दिन सरकारले उनीहरूलाई दिएको पीएसओहरू फिर्ता गरेको थियो। राजावादी दलका नेताहरूको सुरक्षामा खटिएका सबै सुरक्षाकर्मी फिर्ता गरिएको छ। जस अनुसार पूर्व उपप्रधानमन्त्री समेत रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा सांसद बुद्धिमान तामाङ, राप्रपाका पूर्व अध्यक्ष एवं सांसद पशुपति शमशेर राणा, पूर्व मन्त्री एवं सांसद दीपक सिंह, पूर्व मन्त्री एवं सांसद विक्रम पाण्डे, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही, पूर्व प्रहरी महानिरीक्षक समेत रहेका राप्रपा सांसद ध्रुव बहादुर प्रधान लगायतका पीएसओ फिर्ता बोलाइएको छ। पूर्व गृहमन्त्री समेत रहेका राप्रपा नेपालका अध्यक्ष कमल थापाको पीएसओ पनि फिर्ता बोलाइएको हो। गृहमन्त्री रमेश लेखकले बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा आन्दोलन नरोकिएसम्म उनीहरूको सुरक्षामा खटिएका प्रहरी फिर्ता नहुने प्रश्न पारेका छन्। राजतन्त्र पक्षधर नेताहरूको लागि खटाइएका सुरक्षाकर्मी राजतन्त्रको पक्षमा आन्दोलन गर्न छाडेसँगै पुनः खटाइने गृहमन्त्री लेखकले बताए। गृहमन्त्री लेखकको निर्देशनमा नै राजावादी नेताहरूको पीएसओ फिर्ता बोलाइएको हो। मानव तस्करसँग साँठगाँठ भएका गृहमन्त्रीले शक्तिको आडमा पीएसओ खोज्नु उचित नभएको राजावादी नेताहरूको दावी छ। गृहमन्त्री लेखकले आफूहरूको सेवा सुविधा जे जति कटौती गरे पनि राजतन्त्र फर्काउने आन्दोलन जारी राख्ने पक्षमा राजावादी नेताहरू छन्। जेठ 15 गतेदेखि सुरु भएको आन्दोलन अहिलेसम्म जारी छ। यो राजतन्त्र पक्षधरको वारपारको लडाईँ हो, जसले गर्दा राजनीतिक दलहरू भने झस्किएका छन्। राजावादीको यो आन्दोलनले के राजा फर्काउन सफल होला त? आफ्नो विचार कमेन्ट गर्नुहोला।